अलिक शीतल चाहिँ ठाउँ आउँछ अनि फोटो खिच्ने हरियाली भनेको तालले फुट्ने गरी घाम मात्रै लागिरहेछ। हामी चाहिँ एउटा स्कुटरमा तिनजना जाँदैछौँ है, हाम्रो राइडर दिदी। यस्तो झन् माथि गयो झन् राम्रो जस्तो हिँड्न चाहिँ सकिँदैन, त्यही भएर अब यहीँदेखि मुनि उत्रिनु पर्ने हुन्छ। पारिपट्टि गएर यस्तो फोटो भिडियो बनाउनु पर्यो भने साथीहरू यस्तो भिड छ यहाँनिर, कुरै नगरौँ।
कस्तो सेक्सी देखिरहेछ आज हाम्रो दिदीलाई।
तिमीहरू माछाले एउटा एउटा भिडियो बनाएर तिमीहरूलाई पैसा दिनु बरु, जाऊ जाऊ निस्क्यो, निकाल्दिनँ निकाल्दिनँ। आमा आँखा पनि देख्दिनँ त अनि साथीहरू फेरि यहाँदेखि चाहिँ राइडर चेन्ज। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको लागि न्यू डे न्यू भिडियो लिएर उपस्थिति भन्ने भइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै नै छु। आज चाहिँ साथीहरू नयाँ वर्ष, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मेरो तर्फबाट 2083 सालको धेरै धेरै शुभकामना छ। म चाहिँ साथीहरू घुम्न जानु पर्यो आज यसो 1 गतेको दिन नयाँ वर्ष भनेर रेडी पनि भइसकेको छु। गाडी पर्खेर बसिरहेको छु। अघिसम्म चाहिँ कुद्दै थियो, अहिले म रेडी भएर बाहिर निस्केको। त्यहाँदेखि चाहिँ 1 घन्टा यति भयो गाडी नै आएको छैन। कल गरेको गाडीहरू सबै रिजर्भमा कता कता गएको रहेछ, घुम्न जानुभएको होला सायद सबैजना आज नयाँ वर्षको दिन। त्यही भएर म चाहिँ अब गाडी आउँछ कि भनेर यहाँ पर्खेर बसिरहेको छु। यस्तो घाम छ कि आमा, एकछिन यसरी उभिँदा पनि डढेर कालै होइन यस्तो। हामी चाहिँ अब कहाँ घुम्न जान्छौँ, को को जान्छौँ भनेर चाहिँ म हजुरहरूलाई एकछिनमा भिडियो मार्फत चाहिँ देखाउन चाहन्छु, किनभने अहिले चाहिँ फिक्स छैन। तिनजना चाहिँ हामी, म अनि एउटा दिदी अनि बहिनी चाहिँ जाने भनेर फिक्स गरेको छौँ, तर अब के हुन्छ दमक पुगेरै थाहा हुन्छ साथीहरू। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। म चाहिँ गाडी नआइन्जेल यसो भिडियो स्टार्ट गर्दै गर्नु पऱ्यो, भरे फेरि भ्याइ नभ्याइ हुन्छ भनेर स्टार्ट चाहिँ गरिराखेको छु साथीहरू। हेरौँ के कस्तो हुन्छ। यस्तो गर्मी छ आमा, कुरै नगरौँ। अनि झन् कालो लुगा लाएर हिँड्छु म चाहिँ, कालो लुगा लाउँदिनँ अब गर्मी हुन्छ भन्छु, तर फेरि एउटा एउटा कालो चाहिँ परिहाल्छ। ब्ल्याक कलर is love भनेको चाहिँ हो साथीहरू, नचाहँदा नचाहँदै पनि लगाउनु परिहाल्छ, लाउनु मन लागिहाल्छ। त्यही भएर साथीहरू अब चाहिँ गाडी आउने बित्तिकै छिटो छिटो जानुपर्ने हुन्छ। दिदीहरूको कल आइसकिसक्यो, जहिले ढिलो हुन्छु नि त म, अहिले रेडी हुँदा के गर्दै यताउता छमछम छमछम गर्दा गर्दै ढिलो भइहाल्छ। मेरो चाहिँ साथीहरू यहाँनिर नोटिस गर्नुभएको छ कि छैन हजुरहरूले, दाग बसेछ कालो कालो, लभ बाइट छ देख्दो रहेछ, तर यो चाहिँ लभ बाइट होइन। मैले चाहिँ अस्ति नै सानो सानो मासु पलाएको थिएँ नि त, अनि त्यसको दबाई गरेको थिएँ, मासुहरू चाहिँ सबै हटिसकेको छ, अब कालो कालो दाग मात्रै छ। अस्ति नै सुरुमा रातो भएको थियो, त्यसपछि निलो भएको थियो, अहिले कालो भएको छ, अब पहेँलो सेतो के के हुनु बाँकी छ साथीहरू। कुराकानी यस्तै हो। अब चाहिँ म एकछिन बस्दै गर्छु अनि गाडी आउँछ अनि गइहाल्नु पऱ्यो। म त साथीहरू फाइनल्ली गाडीमा पनि चढिसकेँ, बल्ल 1 घन्टा पर्खिँदा पर्खिँदा गाडी पनि आयो म्याजिक। अब चाहिँ चढेर जाँदैछु। दिदीहरूले फोन गरेर उहाँ कराइसक्नु भइसक्यो। 9 बजेको प्लान थियो हाम्रो, अहिले 1 बज्न लागिसक्यो। गाह्रो छ, गाडी पाइँदैन उस्तै। म चाहिँ साथीहरू फाइनल्ली दमक पनि आइपुगिसकेँ। अब चाहिँ म दिदीहरू भएकोमा जाँदैछु। म्याजिकबाट उत्रेर यहाँ सिटीमा चढेर यस्तो ढिलो आइपुग्यो नि आज त, 2 घन्टा लाग्यो। बाटैभरि मान्छे नै मान्छे, फेरि यस्तो भिड, गाडी च्याप्टिँदै आएको, फेरि फोन आएको आइगर्छ उस्तै। लास्टै ढिलो भयो आज चाहिँ, घुम्ने ठाउँमा नपुगी घर फर्किने बेला हुन्छ। जहिले यस्तै त हो मेरो, के कुरा गर्नु। न्यु इयरले गर्दा होला गाडीहरू यस्तो भिड कि बाटैभरि मान्छे नै मान्छे, पाइलै पछि अब सबैलाई चढाउनै पर्यो, त्यही भएर ढिलो भइहाल्यो साथीहरू। अब चाहिँ म जाँदैछु रवि स्ट्यान्ड, त्यहाँनिर साथीहरू आइसक्नु भएको छ अरे, हेरौँ आएको छन् कि छैनन्, ढाँटेको होला नि, आफै ढिलो आएको त्यस्तो भन्नु अरे। फेरि उनीहरूको सबै घर दमकै हो क्या, म चाहिँ फेरि तल गौरदा पनि 5 कहाँ हो कहाँ। स्कुटीमा अब त अलिक छिटै हुन्थ्यो होला, तर मैले अस्ति घर आउँदाखेरि स्कुटर नलिकन आएको थिएँ नि त, त्यही राख्ने ठाउँमै छ, भरे जाँदाखेरि चाहिँ लिएर जान्छु, अलिक छिटो हुन्छ। आफूसँग साधन नहुँदाखेरि यस्तो हतार हुन्छ साथीहरू, ढिलो हुन्छ, के कुरा गर्नु अब। दिदी र बहिनीसँग पनि भेट भयो, अब चाहिँ हामी जाँदैछौँ। के ला गरेको ढिला दौडेर कालो भइसक्यो आफ्नो यहाँ। हामी चाहिँ एउटा स्कुटरमा तिनजना जाँदैछौँ है, हाम्रो राइडर दिदी। राम्ररी कुदाउने भरे चिलम किनिदिन्छु 5को। के किनिदिनु? जुस? चुर। हेल्थको लागि राम्रो नहुने।
हामी चाहिँ साथीहरू फाइनल्ली खुडी पनि आइपुगिसक्यौँ, खुडीको पुलमा हिँड्दैछौँ। कस्तो हल्लियो त, धेरै मान्छे हिँडेर हल्लिएको होला हौ आफै। जाम जाम लु पारिपट्टि गएर यसो फोटो भिडियो बनाउनु पर्यो भने साथीहरू यस्तो भिड छ यहाँनिर, कुरै नगरौँ।
कसैले त हल्लाएको हौ।
भिड छैन छ बहिनी, छ छैन दिदी भन्दा भिड। न्यु इयर भएर यस्तो भिड रे।
अनि के म बिचमा त नउभिनु त डर लाग्छ।
दिदी हेर है, मैले ह्याप्पी न्यु इयर भन्नै बिर्सेछु है दिदीलाई।
छेउमा उभिनु न, छेउमा।
दिदी happy new year.
Same to you.
ए माछा झोडै झरे पुल उता।
बिहार हो।
जाम लु, चिसो बियर पनि तातो भइसक्यो अब त, सकि पनि सक्यो होला नि सबैले एउटा एउटा खाएर। खै म अलिक अगाडि जान्छु। अब यस्तो साथीहरू आएको बेला भिडियो त बनाउनै पर्यो। दुईजना दिदी र बहिनी चाहिँ मैले पछाडि छोडिदिइरहेको छु।
एकछिन बस्नु हौ।
पुल कस्तो हलिरहेको छ क्या, मान्छे धेरै भएर होला। देख्न सक्नुहुन्छ यता पनि यति धेरै मान्छे हुनुहुन्छ। आउन दिदी, आउने, म जाँदै गर्छु। यता पनि भिड छ उपर सबैतिर साथीहरू। आज चाहिँ खुडी पनि भरिभरो भइरहेछ, अरू बेला चाहिँ खाली खाली नै हुन्थ्यो। दिदीहरू कता जानुभयो? यता गङ्गा टाक्छ, गाडी पनि कुदिरहेछ। के हो म चिन्दिनँ नि त साथीहरू, त्यही भएर। यस्तै पुल त हाम्रोतिर पनि छँदैछ नि साथीहरू। त्यही पनि अब यहाँ घुम्न आएको बेला चाहिँ यसो भिडियोहरू चाहिँ बनाउनु पर्ने हुन्छ। मैले चाहिँ धेरै भयो नि त भिडियोहरू नबनाएको, सो त्यही भएर। खै कति धेरैजना लुकेर आउनुभएको होला घरबाट, अनि भिडियो बनाउँदाखेरि चाहिँ यसो लुकिराख्नु भएको हुन्छ क्या। मैले फर्काउनु त उता खोजेको होइन, त्यही पनि अब अलिअलि त आइहाल्छ नि साथीहरू। यसरी पब्लिक प्लेसमा भिडियो बनाउँदै हिँडेपछि यहाँ मैले के देख्दै थिएँ अघि, I love Kuinetar अरे। यहाँनिर आइपुग्यौँ ठिक्क। दिदी र बहिनी कता पुग्नुभयो हेर्छु, वहीँ परै छोडिनु भएछ। अब एकछिन पर्खिनु पर्ने हुन्छ साथीहरू। राम्रो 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 ड्राई पिकनिक खानुभएको कि हाइकिङ जानुभएको कि, थोरै मान्छे त हुनुहुन्न त, माथि समेत तल समेत। यहाँ पनि राम्रो बस्ने ठाउँ बनाउनु भएको रहेछ। हामी चाहिँ अब कता बस्छौँ थाहा छैन, एकछिनमा थाहा हुन्छ। होइन यता त फर्केर गएँ क्या हो, आउँदै छैन त। खोलाको यसरी छेउछेउमा चाहिँ यस्तो रिसोर्टहरू चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। आफै हल्लिँदैछ साथीहरू। हामी चाहिँ I love Kuinetar लेखेको ठाउँमा पनि आइसक्यौँ। अब चाहिँ हामी अलिकति माथि चढ्ने भनेर विचार गरेर जाँदैछौँ। यो दिदीको मासु घटाउनु पर्ने छ 1-2 किलो।
युट्युबदेखि आएको पैसा चाहिँ त्यहाँ मलाई पनि दिनुपर्ने, यसलाई पनि दिनुपर्ने नि हो क्या?
को बोरा बस है, तिमीहरूले मासुले एउटा एउटा भिडियोमा तिमीहरूलाई पैसा दिनु, बरु जाऊ जाऊ निस्क्यो, निकाल्दिनँ निकाल्दिनँ।
गर्नु पर्ने 50-50। कम्ताको लोभी लोभी छ, लोभी हो।
लोभी त म अनि फेरि नेक्स्ट लेभलकै हो नि त।
माथि त नजाउँ होला हौ।
अलिकति चढौँ न, फोटो राम्रो आउँछ क्या।
उहीँ माथि, उहीँ झन्डा भएको।
यहाँ सुकेको ठाउँमा चाहिँ के खिच्नु, यत्रो टाढा आएपछि अब हरियालीमा यसो है।
तल तिनजनाले हेरिरहेछ, हेर्न। को तिनजनाले?
तिनजनालाई एउटा एउटा रोजिहाल त।
पानी हाल्यो।
मेरो यता छेउको अरे नहेरिकन होइन, भिडियो बनाएको देखेर हेर्नुभएको होला, तर पनि केही छैन, मलाई लाज लाग्दैन त, किनभने मलाई बानी भइसक्यो नि त हो। अलिक सानो स्वरले बोल्दैछु कि, त्यही भएर भरे आवाज आउँदैन। यता चाहिँ बजार हो कि के हो यो?
माइक ल्याइदियो, माइक। यहाँनिर हो, बजारै हो कि अहिले एकछिन मात्रै बजार लागेको।
होइन होला के हो दिदी?
ओइ माथि जानु।
होइन, तिम्रो 2 केजी मासु घटाउँछ आज, स्लिम हुन्छ कि होइन? जाम्ला हामी त।
तिमीहरूले जुत्ता पनि लगाएकै हो।
हामीले जुत्ता त फेरि नि खेतमा काम गरेर लाउने चाहिँ लगाइरहेछ नि।
खरक खरक।
हामी पनि भरेको लागि यहाँ डाँडामा कता हो ठाउँ रोजिराख्नुपर्छ यसो टुक्रुक टुक्रुक बस्नलाई। तिनजना तिनतिर बसेर खाने चाहिँ के अरे, एउटा एउटा लालिपप टिपेर खाँदै जानुपर्छ। मैले उल्टो हातले बनाइरहेको छु क्या भिडियो। साथीहरू हामी चाहिँ लाग्यौँ अब यो सिँढी भएको ठाउँमा।
फाइनली उकालो।
माछाले हिँड्नु चाहिँ मैले नै भने होइन, म त सक्दिनँ त हिँड्नु त फेरि।
गुल्टी जायो।
आउनै दिदी, तपाईँलाई तपाईँको एक्सको कसम त छिटाइहाल्नु।
ला यहाँ त हिँड्नु।
म चाहिँ यहाँ फर्स्ट टाइम आएको साथीहरू, यताबाट हाइकिङको लागि चुली पोखरी पनि पुग्छ कि, तर हामी चाहिँ अस्ति नै पर ठुलो बाटोबाट गएको थियौँ, त्यही भएर मलाई चाहिँ थाहा छैन। यहाँ अलिकति अब कति सक्यौँ त्यति जानुपर्ने हुन्छ। सास बढिसक्यो,
कोही दम त छैन नि।
दम त छैन, त्योभन्दा कम पनि छैन। मलाई चाहिँ यो फुलहरू एकदम मनपर्छ, तर कस्तो गनाउँछ नि।
गनाउँछ।
अन्त दिदी आउनु है,
पापा के पऱ्यो?
उपर गोरी के दोकान हो कि अरे। यहाँ चाहिँ गीत पनि बज्दैछ।
झन्डै लड्नु, झन्डै लड्नु।
हाम्रो दिदीले लुकेको कला देखाउँदै हुनुहुन्छ। दिदी
ओ तैँले तेरो युट्युब च्यानल छ?
दिदी अँ त्यो कला लुकाइराख्नु ल, ननिकाल्नु, थाहा छैन।
अहिलेसम्म मलाई थाहा छैन त। ओइ तँलाई पनि थाहा छैन नि यसको युट्युब च्यानल?
अनि म भ्लग बनाउँछु तिमीलाई थाहा थिएन?
अस्ति यिनीहरू क्लासमा देखेको।
अँ।
साथीहरू यहाँ हिँड्दैछ मोडल, हेर्नु है मजाले मोडल
म त फेरि यस्तो अरे दिदी फेरि पानकै दोकान गरिदिनु क्या यसो गर्दै, यहाँ त नआए पनि।
सेक्सी देखिरहेछ।
यहाँ चाहिँ बत्ती पनि बल्दो रहेछ नि। सेक्सी त ठिकै हो साथीहरू, अघिसम्म सेक्सी नै थियो होला, अहिले चाहिँ गर्मीले पसिनाले मेकअप गएर हल्का रमाइलो भयो, तन्डीको अलस भयो।
ओ यो राति बोल्छ कि? बोल्छ बोल्छ, दिउँसो पनि बोल्छ राति पनि बोल्छ।
होइन दिउँसै बल्छ दिदी, सोधेको बल्दैन अरे। जाऊँ लु अलिकति माथि जाऊँ, त्यहाँ भिडियो बना भने आइहाल्नुहुन्छ। साथीहरू माथिबाट चाहिँ यस्तो देखिन्छ है, यता तल है। दिदी चाहिँ हिँड्न नसकेर यहीँ बस्दै हुनुहुन्छ।
ऊ तल कस्तो राम्रो यहाँ हेर्नु त पसिना।
हामी दुईजना हेर्दिनँ म त, बरु उता हेर्छु। मुनि चाहिँ पुरा मेला लागेको जस्तो देखिराखेको छ। यता माथि पनि एकदम भिड, अलिकति आधी पनि होइन, यता आधीको अलिकति चढ्दा चढ्दै हामी चाहिँ गलेर नै मेकअपले ठाउँ छोडिसक्यो।
म त मेकअप गरेको थिइनँ।
जानु जानुहुन्छ मान्छेहरू, यहाँ जाने ठाउँ ब्लक भइसक्यो। अब जानु नजानु दिदी, आउनु सक्नु हो भने आउनु, होइन भने त्यहीँ बस्दै गर्नु, हामी भोलि लिन आउँछौँ अरे।
जान्छ है बिस्तारै आउनु। हामी चाहिँ लागेको अझ
आमामा झन् यहाँ चाहिँ बाटो रहेछ र अलिक सजिलो भइरहेछ। आँखा पनि देख्दिनँ भरे खुट्टा टेक्दै हिँडिरहेको थियो भने
यता पो राम्रो आउँदो रहेछ
राम्रो आइहाल्छ नि यस्तो हरियो परियोमा। ओ होइन, जति हिँड्यो पनि अझै सकिँदैन त, के भएको यो? राम राम राम। अलिक शीतल चाहिँ ठाउँ आउँछ अनि फोटो खिच्ने हरियाली भनेको तालले फुट्ने गरी घाम मात्रै लागिरहेछ। आऊ है बहिनी, छोडेर आउने भरे फेरि ठाउँमा पुगेर फोटो खिच्ने बेलामा त एक्लै भइरहेको हुन्छ नि म। दिदीले नसकेर परै बसिरहनु भएको छ फलैचामा।
खै अनि मुख धोएको जस्तै भयो त। यो ल्याउनु न
लग न बोकेर। फेरि मेरो चाहिँ यस्तो नेट त भएको ठाउँमा पनि फोन आउँदैछ कि क्या, धुरधुर त।
नेट त चल्छ के यहाँ त।
पर गीत चाहिँ बजिरहेको साथीहरू, तर पनि
ओइ गयो तपाईँको उयो।
गाडी त्यो गाडी पैसा तिरेर कुदाउन मिल्ने भए कुदाउनु पर्यो भने त कसको पो रहेछ, मेरै हो। अलिक शीतल ठाउँ त कहीँ पनि आउँदैन त। अनि हामी चाहिँ साथीहरू माथि चढिसक्यौँ, यहाँबाट तल चाहिँ यस्तो देखिन्छ। स्यास्या हुँदै हामी चाहिँ बहिनी र म यहाँ आइपुग्यौँ। अलिअलि हावा आयो यहाँ त धन्न। अब यहीँ फोटो भिडियोहरू खिच्नुपर्ने हुन्छ, यहाँभन्दा माथि चाहिँ जाने शक्ति छैन साथीहरू। अस्ति नै म हाइकिङ जान्छु हिँड्दै चुली पोखरी भनेर कस्तो आँट गरेको थिएँ, तर म सक्दिनँ होला जस्तो पनि लागिरहेको थियो। स्कुटीमा झन् गएछु साथीहरू, नभए त रहर रहरै हुने रहेछ। पुगेर आइहाल्यो पनि सजिलो, हिँड्नु पनि परेन। जाने बाटो चाहिँ यही रह, हिँड्ने चाहिँ बानी नै छैन। अब चाहिँ अलिअलि हिँडेर बानी गराउनु पऱ्यो। यसो हाइकिङहरू त जानुपर्छ अलिअलि त, बुढेसकालमा रोग लाग्दैन कि। कस्तो राम्रो देखेको तल चाहिँ, सानो सानो देखिरहेको छ यहीँबाट पनि हेर्दाखेरि बाइकहरू स्कुटरहरू कुदेको। जति माथि गयो भने मान्छेहरू त माथि नै चढ्नुभएको होला नि त नि, सबै हाइकिङ जानुभएको होला। तिमी सुरु भइसकेको। यहाँदेखि चाहिँ साथीहरू यो निस्लो सकेर यतै भर्खर बन्दै गरेको निस्लो जस्तो छ यो चाहिँ, सायद पछि बन्छ होला। अझै माथि माथि कति हो कति चढ्न चाहिँ नसकिने रहेछ। झन् माथि गयो झन् राम्रो यस्तो, झन् माथि गयो झन् राम्रो यस्तो, हिँड्न चाहिँ सकिँदैन। त्यही भएर अब यहीँदेखि मुनि उत्रिनु पर्ने हुन्छ। दिदी पनि एक्लै हुनुहुन्छ। तल चाहिँ यस्तो राम्रो राम्रो गीत बज्दैछ, गएर नाचिहाल्नु छ, तर नाच्नु पनि आउँदैन। तल जेस खुडी पनि रमाइलो ठाउँ छ। पहिले पहिले चाहिँ धेरै आएको हो, तर अहिले अलिक ग्याप भइरहेको थियो। फाइनल्ली आज न्यु इयरको अवसर पारेर आइयो साथीहरू। तिनजना एउटा स्कुटरमा च्याप्टिँदै भए पनि मलाई ड्राइभर बनाइहालेँ। सायद त्यो गीत यहाँसम्म त सुनिँदैन होला जस्तो लागिरहेको छ, त्यही भएर मैले भोइस चाहिँ जित्नलाई ठुल्ठुलो बोल्दैछु। मलाई बहिनीले पछि आएको त्यहाँनिर कुनै फोटो भिडियो बनाइसक्यौ? जाने अब मुनि जाम। हाइकिङ गएको भए त हामी नि 3 दिनमा पनि पुग्दैन थियौँ होला नि। यहीँदेखि आँट आएन, अब के कुरा गर्नु।
ला खुट्टा पो काम छ त अनि।
हिँड बिसको हाम्रो तल गएर अनि काम्दैन। फेरि जुत्ताहरू पनि त्यही ठुल्ठुलो छ कि कुरै नगरौँ। जुत्ता बोक्नु कि खुट्टा बोक्नु। हाम्रो चाहिँ न्यु इयर यसरी मनाइँदैछ साथीहरू। हजुरहरूले के कसरी मनाउँदै हुन्छ कमेन्टमा भन्नु होला। कस्तो पौडी खेल्नु जस्तो भयो नि। आऊ न ल छिटो, दिदी एक्लै अल्छी लागिसक्यो होला। तर साथीहरूसँग यसरी धेरैजना भएर हिँड्दा त रमाइलो हुन्थ्यो होला है। तिमी हिँड्न सक्छौ? चुली पोखरी त पुग्न सकिँदैन होला नि वहीँ त।
खुट्टा एक्लै।
अन्त भनेको दुखिरहेको छ बुटले।
पुरै फ्याटफ्याटै चप्पल लाएर आउनु पर्ने रहेछ अघि नि।
हामी त यहीँबाट गएको कि हाइकिङ अस्ति हिँड्दै पहिला।
सक्यो हिँड्नु?
के को सक्नु, कति ठाउँ बस्यो।
कति घन्टामा पुग्यौ त तिमीहरू?
2-3 घन्टा 3।
हामी त स्कुटरमा गएको, आरामले पुग्यो, हिँड्नु पनि परेन। फोटो भिडियो पनि बनाइयो, रहर पनि पुग्यो।
हाइकिङ
हाइकिङ गएको तर स्कुटीमा अर्कै खालको हाइकिङ क्या त चाहिँ। म हिँड्नै सक्दिनँ नि त, अनि फेरि हिँड्नु चाहिँ मन लाग्छ कि।
यहाँ खुट्टा कामेको थाहा छैन।
देखेन कस्तो स्यास्या भएको, यत्रो तल कसरी जानु अब।
ओह्रालो यस्तो छ।
हामी चाहिँ साथीहरू फाइनली तल पनि आइसक्यौँ। दिदीले चाहिँ यहाँ फोटो भिडियोहरू बनाउनु हुने अरे। चल्ला यत्रो निस्क्यो त, अनि तिमी बनाइदेऊ त, म भिडियो गर्छु। राम्रो आएको छ, खिच न। अह माथि चाहिँ चढ्नै नसकिने छ, त्यही भएर हामी चाहिँ आधीबाटै फर्केर आइहाल्यौँ। अब यहाँ एक दुईवटा फोटो भिडियो खिच्नुपर्ने हुन्छ। अब खाजा खाजा खाएर अनि जाने त त्यो। यस्तै हाम्रो न्यु इयर आज तालुबाट पसिना आइहाल्यो, घुम्यो। दियो दियो दिदी घुम्दियो। हामी चाहिँ अब साथीहरू खाजा खानको लागि जाँदैछौँ है।
यस्तो गर्मी छ, बोल्नु त नथाक्ने बा।
म बोल्नु त म जित्दिन्छु नि, फेरि
युट्युबर भएर करोड पैसा कमाएर हामीलाई पनि दे.
दिन्छु तिमीहरूलाई पनि यहीँ घुम्न ल्याउँछु नि फेरि। कस्तो गुगन आयो त दिदी, हग्यो क्या बस परेर।
क्या तैँले हगिस् होला।
ओ साह्रो कराएर। यहाँ चाहिँ एउटा रेस्टुरेन्ट रहेछ, अरू चाहिँ सबै प्याक छ, त्यही भएर उपर बस्ने ठाउँ छ हौ दिदी, हिँड्नु न।
साँच्ची होला, कुन बनायो? ए यता त मान्छे छैन त नि।
मलाई विश्वास गर्नु दिदी, मलाई विश्वास गर्नु, म लग्छु तपाईँलाई
मान्छे नभएको ठाउँमा कसरी बस्नु हो? अनि यहाँ खुल्ला छ त, अनि गेट लागेको हुन्छ।
टुक्रुक्कै। अन्त भनेको अनि यस्तो पाहाडतिर यस्तो ठाउँमा यस्तो त हो नि, कहाँ मान्छे बाहिरै नमस्ते हजुर भन्दै बस्छ त अनि थकालीमा यस्तो होइन बुनु?
सर
हिँड न अचेल, पहिले त बस्थेँ त।
थकालीमा नि बस्दैन अहिले। खुल्ला हो कसम लाग्यो।
म त खुल्ला हो, उपर बस्ने ठाउँहरू छ होइन, बस्ने ठाउँ छ भने बसौँ, होइन भने नबसौँ न।
ए यता पनि रिजोर्ट रहेछ त। ओए चार्जर त्यहाँ तपाईँको ब्यागमा छ नि?
चार्ज गर्ने ठाउँमा आयो। पहिले म चाहिँ वासरुम खोजिहाल्छु, अरूभन्दा पनि यहाँ खानुभन्दा पनि फ्याल्नु छ मैले छिटो।
ल जा। आउनु न वासरुम।
जाऊँ न होइन, नयाँ नयाँ ठाउँ हिँडिराख्नुपर्छ क्या यसरी।
ए
बहिनी ऐना चाहिँ देख्नु हुँदैन तिमी पनि म जस्तै हो।
होइन नहेर्ने त म मात्र होला हौ।
हो र त अहिले हेरेर आयो त, एक फोनको हेरेर आएर चाहिँ हेरिन अरे। यहाँ चाहिँ यस्तो रहेछ साथीहरू, बस्ने ठाउँ छ कि छैन, अब खानेकुराहरू पाउँछ कि पाउँदैन। औ त्यो गौतम बुद्ध के हो, गौतम बुद्ध त लिम्बू हो कि क्या, फ्यात्त परेको हुन्छ त उपर। के राई चाहिँ हो गौतम बुद्ध, कस्तो राई लिम्बू बाजे जस्तो देखिँदो रहेछ क्या।
कहाँ बस्नु
वासरुम यतै रहेछ त, पहिले आउन त टोइलेट जाऊँ भने मात्रै खानुलाई क्या। उसलाई चाहिँ फेरि आफूलाई चाहिँ फ्याल्नु हो तर उसलाई चाहिँ खानु हो तर। जे होस् राम्रो रहेछ यहाँ पनि यसो वरिपरि हेर्दाखेरि।
ओ यहाँ आइज त, मेरो यहाँ एउटा भिडियो बनाइ। घाममा चाहिँ यिनीहरूले आज मलाई मामे रहेछ। यहाँ उठ त, म यो
हामी चाहिँ साथीहरू यहाँनिर एउटा रिसोर्ट देखेर आएको थियौँ, तर यहाँ चाहिँ एकदम प्याक रहेछ। हामी एकछिन बसी हेऱ्यौँ अनि अर्डर लिन आउनु भएन, त्यही भएर हामी चाहिँ गएको रिसाएर नि।
हाम्रो पाला आएन निस्केको।
अबदेखि हामी आउँदैनौँ नि, नआउने।
नआउने
एउटा फोटो खिचिदिनु, खिच्दै त बुनु, म त बोल्नुको धुन सुनिनँ। आफूलाई तिर्खा लागेर कस्तो कोक खाम खाम भएर हरर भइसक्यो, सोध्न कोही पनि आउनु हुँदैन हौ।
आधी घन्टा जति बस्यौँ नि, कस्तो घाँटी सुकिसक्यो।
आमामा ठाउँ बल्ल बल्ल पायौँ हामीले पर्खेर।
त्यही त नि।
आज के अरे बुझ्ने भने यस्तो एक दिन चलेको होला न्यु इयरको दिन, त्यही पनि भाउ खाइहाल्यो भने त्यस्तै भन्ने बेला भयो नि त, हो कि भन त।
हो
फेरि क्यामेरा पनि छ है वहाँनिर, सिसी क्यामेरा हेरेर यहाँ खाली ठाउँ रहेछ भनेर हामीलाई बस्न पठाउनु भएको थियो क्या वहाँनिर अघि।
खोइ। ए अँ कस्तो आलु जस्तो नि क्या,
अनि क्यामेरामा देख्नुहुन्छ भनेर यसो यसो पनि गरी हेरेको मैले। तर पनि जाम, हाम्रो दिदी रिसाइसक्नु भइसक्यो यहाँनिर खानु नपाएर। तर खाने चाहिँ केही होइन है, तिर्खा लागिरहेछ नि हौ, पारिपट्टि जानुपर्ने हुन्छ।
अरूभन्दा पनि धेरै तिर्खा लाग्यो क्या।
अघि त्यो कुइनेटर लेखेकोमा फोटो खिच्ने भन्दै थियौँ, तर मान्छेहरू धेरै हुन्छ र हामीले पाएको थिएनौँ। के अँ तपाईँ त्यो ब्याकग्राउन्ड म्युजिक नि मैले भन्नु भनेको छु। मलाई चाहिँ अरूभन्दा पनि यो खानेकुरा त होइन, उता अमला बोटभरि फलिरहेको रहेछ, चोरिदिने हो।
कहाँदेखि छौ?
त्यो पाहाडे होइन हौ, त्यहीँको लोकल चाहिँ अमला हो, त्यही भएर तिमीले नचिनेको होला।
होइन
यहाँ हामी त लोकल भनेपछि त फेरि अस्ति नै मैले हाटखोलामा चोरेर खाइरहेको थिएँ हो।
पाहाडको मात्रै चिन्छु म त।
त्यहाँ जाऊ पाहाडतिर बहिनी। ए दिदी गर्मीले को दिदी को बहिनी चिन्नै छोडिसक्यो यहाँनिर।
जा
यस्तो तिर्खा लागेको थियो कि आमा, एउटा कोक त म एक्लै सक्छु होला जस्तो लागेको थियो, तर के गर्नु बसेर मात्रै आयौँ नि।
खाया वेटरै आएन। अन्त नि पारिपट्टि जाउँ न, यहाँ वारिपट्टि नबस्नु के।
अबदेखि नआउने अरे। ल हौ ल हुन्छ, तिमी भन न, म उता कुटुपामा बसेँ भने पनि चढिहाल्छु।
ल
फेरि पनि भिडै छ। अब फोटो भिडियो चाहिँ यस्तै हो भयो साथीहरू, नेक्स्ट टाइम आउँदा खिचौँला यता।
तेरो
अहिले अरूले खिच्नुहोस् हजुर।
कुइनेटार टोर हो यो, कुइनेटार कुइने टोर।
ए कुइनेटार हो कि के हो,
चार्जरहरू कोसँग छ तपाईँसँग दिदी? चार्ज कहाँ राखिस् खोइ थाहा भएन।
पहिला त खुडी थियो, अहिले कुइनेटार भयो, दुइटै एउटै हो।
साला
अरूले खाएको देख्दा पनि म त अचम्म लाग्छ, अघि बोकेर आएको हो कि आफै अहिले यहाँ किनेर खानुभएको हो कि आफै त्यो ओछ्याएर बसेर खाँदै हुन्छ नि त, त्यही भएर क्या भिड।
के
साथीहरू हामी चाहिँ यहाँनिर वारीपट्टि आएर खाजा खाँदैछौँ, चिसो चटपटे कोकहरू। अब खाइसकेर जानुपर्ने हुन्छ। बाटोमा फोटो खिच्दै खिच्दै यहाँ चाहिँ फोटो खिच्ने ठाउँहरू पनि एकदम भिड रहेछ नि त, अनि त्यही भएर हामीले चाहिँ अलिअलि मात्रै खिच्यौँ, भिडियोहरू अलिकति बनायौँ। यतै मिठो चटपटे खानु है दिदी, चिसो बियर भन्नु नमिल्ने।
यसले बियर खानु।
कोक कोक नहुनु भने त म पनि हुँदैन थियो होला हौ।
दिदी।
दिदीले आज सुन्नु हुँदैन होला हौ।
अब घुम्नु आएर पनि बुढासँग मात्रै बोल्ने भए त नआउने।
अन्त भनेको है
कहाँ छ बुढा खोइ?
हामीलाई चाहिँ फोटो भिडियो भयो होइन, चन्द्रेरी बुढा केही चाहिएन। दिदी चाहिँ बरु बुढासँगै झुन्डेर बस्ने हो।
भर्खरको चाहिन्छ। छैन।
कत्रो फेन कराएको नि, कस्तो आनन्द भयो क्या। अलिक मात्रै यता हुन्छ चिसो चिसो होला जस्तो लागिरहेको थियो नि, अलिक पाहाड परेको ठाउँ त नि चिसो हुन्छ होला जस्तो लाग्थ्यो, तर नि अलिक धेरै सोचेछु, त्यति साह्रो चिसो पनि रहेनछ। गाडी कुदाउनु पऱ्यो पैसा तिरेर पनि भन्दै थिएँ, कसको प्राइभेट रहेछ लिएर कुदिगयो है। बहिनीले पो दिदी तपाईँको गाडी कुद्यो भन्दाखेरि यस्तो हेरेको त गयो पो साँच्चैको। त्यस्तोहरू कन्यामहरू त कुदाउन पाउँछ नि, तर चाहिँ आफ्नै रहेछ, गाडी नै चिन्दैन के कस्तो हो साथीहरू।
कन्याममा।
कन्याममा 2000 है कति हजार त्यो टिकटको पहिले मैले देखेको थिएँ, नानीसँग थिएँ त्यही भएर म खेलिनँ क्या। ह्याप्पी न्यु इयरमा चटपटे र कोक खाएर मनाइयो है। छोटो मिठो घुमाइ भयो क्या, धेरै बेर पनि घुमेनौँ, एकछिन भिडभाडहरू हेऱ्यौँ, यस रमाइलो भइरहेछ नि। भोलिदेखि यस्तो हुँदैन नि त नि।
ओ यस्तो भिडियो बनाऊँ न,
कस्तो भिडियो अहिले चाहिँ पर रोडमा बनाउँला नि, भेनाजीसँग बनाउने भिडियो अनि हामीसँग भन्दा मिल्छ त है।
यस्तो बनाऊँ ल। हामी बनाउँछौँ के हुन्छ नि?
यस्तो गरेर भेनाजीसँग है दुइटा मुटु। म नि जहिले बाहिर निस्किँदाखेरि होइन भिडियोहरू बनाउँदाखेरि अब हिँड्ने बेला भएपछि दामी दामी राम्रो ठाउँहरू हुन्छ नि त घुम्न आएको ठाउँमा, राम्रो राम्रो फोटो भिडियोहरू बनाउँछु भन्छु, त्यहाँ पुगेपछि बनाउने अल्छी लाग्छ। भिड देख्यो भने के हुन्छ हुन्छ ए होस् है बनाउँदिनँ भन्ने जस्तो लाग्छ। अनि घरमा आएर चाहिँ बनाएको भए हुन्थ्यो, बनाएको भए हुन्थ्यो जस्तो लाग्छ क्या। त्यसो त मलाई मात्र होइन होला, तपाईँहरूलाई पनि हुन्छ।
हुन्छ नि।
अघि पनि त्यहाँ कुइनाटार देखेकोमा भिडियो बनाऊँ भनेको एकछिनमा बनाउने भनेर आइहाल्यो, यता यतै आइयो, बनाउन पाइएन। तर पनि केही छैन, अब भरे मधु मल्लको त्यो भाइरल रोडमा बनाउनुपर्छ। अझै हामी चाहिँ चाउमिन आउनै बाँकी छ। त्यति बेलासम्ममा कोक र चटपटे खाएर पनि न्यु इयर मनाउँदै। साथीहरू अब चाहिँ हामी यहाँ भुँडीदेखि लाग्यौँ घरतिर।
ओ मेरो कपाल हेर न,
तपाईँको कपाल किन हेर्नु हामीले, यहाँ आफ्नै उडे जस्तो उडेर हैरान भएको होला।
बाबाजीको
यहाँ चाहिँ अहिलेसम्म भिडै छ, आउने आइरहनु भएको छ, जाने गइराख्नु भएको छ है।
हामी चाहिँ लाग्यौँ।
हामी चाहिँ लागेको अब खाजा टन्नै खाएर अब स्कुटर पनि कुदाउन सक्दिनँ होला म त।
भुँडी अगाडि सुर्ता
भुँडी अगायो सुर्ता हरायो, सुर्ती चाहिँ नहरायो हुन्छ अरे।
अँ त्यो त हराउनु भएन नि, सासको अनुसार साइडमा साइडमा
साइडमा साइडमा साइडमा हटिए। अब भिडियो पनि बनाउनु परिहाल्छ साथीहरू है।
मेडम के आने दिए, मेडम के आने साइड साइडमा हटिए मेडम के आने दिजिए आना दिजिए।
ह्याप्पी न्यु इयरको आने हो। फेरि आफूलाई हिन्दी पनि आधी अधुरो मात्रै आउँछ है। दिदी लग्नुहुन्छ नि होइन हामी दुईजनालाई?
अब त
भरे पर लगेर म 20को किनिदिन्छु तपाईँलाई।
झऱ्यो भने चाहिँ म जिम्मेवारी हुँदिनँ है।
झऱ्यौँ भने बरु कुदाउन झर्ला, बस्ने झर्दैनौँ हामी। यस्तो यस्तो बस्छु यस्तो बस्छु,
तपाईँ पनि बरु मान्छे लड्छु स्कुटी लडाउँदिनँ भन्नु न।
बरु सुपर ग्लु टाँस्छु म त्यहाँनिर सिटमा। अनि होइन हौ, के अरे मान्छे फाट्छ कट्टु फाट्दैन भन्ने विज्ञापन थियो नि, त्यस्तै होला नि फेरि। यहाँ पनि मैले चाहिँ फर्स्ट टाइमै होला साथीहरू यस्तो भिड देखेको है।
मैले पनि फर्स्ट टाइममा अस्ति आउँदा त्यस्तो
पहिले पहिले त टन्नै आइन्थ्यो ऊ बेला डेटिङ।
स्कुटी नै छैन त साथीहरू।
खै स्कुटी नै चिन्ह छोडियो त हौ।
ला
कुन हो
यसले भित्र हुलायो के?
मैले कुन चाहिँ हो त?
माथि छ माथि। मार्दिन्छु म तँलाई।
अब फेरि बिस्काउन खाएको आफ्नो स्कुटरै चिन्न छोड्यो साथीहरू।
साथीहरू स्कुटी लगायो।
ओइ बुनु तिम्रो चाहिँ एउटा बुलेट लिएर जाऊँ ठेल्दै ठेल्दै, कहाँ छ हिँड त? हेर्नु सबैतिर लाइनै चिन्दैन आफ्नो स्कुटर।
यसले कहाँ चाहिँ लगायो?
मैले त नजिकै छोडेको थिएँ त अनि।
उहाँ पर छ मुलेहरू। मारिदिन्छु तँलाई मैले।
ओ दिदी मारिन्छ नि तपाईँकोलाई, म आँखा फुटाउँछु नि। लु होइन त खाइहालौँ बिस्को। स्कुटी कहाँ छोडेको त्यो पनि थाहा पाउनु छोडिसक्यो। हल्का देखियो भने देखियोस् न त। यो हो यो हेर है दुईजना डेटिङ बसिरहेको छन्, स्कुटर पनि हेर त हो दियो। यो चाहिँ हाम्रो अन्त खै पनि खै तिम्रो जोडी
मान्छेको जोडी छैन बरु स्कुटीको जोडी भइसकेको छ। ओइ निकाल्नु सघाउ त, कस्तो मलाई निकाल्न आउँदैन। यहाँनिर दुईजना हिरोनीहरू स्कुटी निकाल्दैछ है साथीहरू, हेर्नु न।
होला नि।
ल खतरा
के गर्नु र साथीहरू है, यस्तो बिजोग। म त यस्तो स्कुटर एक्लै बोकेर पनि खुसी भयो।
स्कुटी कुदाउन आउने, निकाल्न नआउने।
चाउमिन खाएकोले छोडिसक्यो। माछाले कुदाउन जान्ने निकाल्न नजान्ने।
कसले कुदाउने?
पार्वती लगाएको भिन्डीले
कस्तो सेक्सी देखिरहेछ आज हाम्रो दिदीलाई।
स्कुटी चोर्न आँटेको देखिरहेको होला।
ल दिदी साँच्ची भनेको है, बिसको किनिदिन्छु तर दिदी मेरो दिदी, तर झार्ने कुरा नगर।
झाऱ्यो भने त जान्दैन है, झाऱ्यो भने त जान्दैन।
म त्यसरी यहाँ समातेर बस्छु लास्टमा।
उर्लाबारीदेखि उता चला नि त फेरि।
ल यहाँ सक्नुहुन्छ त्यो खाल्टाङ खुल्टुङमा?
किन सब लाग्छ?
फेरि बहिनी यहाँ चाहिँ उत्र भन्नुभयो भने त हामी त नउत्रिनै पुग्नु हो।
अहिले म ठगेको हौ त तिमीलाई।
ठिक छ त्यसो भने जाऊँ।
होइन, बरु मान्छे लड्छ स्कुटी लडाउँदिनँ भन्ने खालको छ।
पुरा घुमेर यो चुप्ला जस्तो देखाउनु पर्यो साथीहरू। यति लामो खुट्टा छ, हाफ प्यान्ट टोटो लगाएर कस्तो देखिरहेको होला नि अचम्म जस्तो। तर यस्तै हो साथीहरू, गर्मीको लुगा चाहिँ यही हो। फेरि आउटफिट चेक भन्ने चल्छ नि त्यस्तै।
सेक्सी देखिरहेछ। वाउ,
आमा उपरबाट दाइले हेऱ्यो हुँदो रहेछ यार, पछाडि पर आउनु जामी त।
कुन दाइले?
अँ जाम्नु दिदी,
अलिक यता आऊ है, अलिक यता आऊ।
एक्सट्रिमको पावर देखाउनु होला दिदी कृपया।
झाऱ्यो भने त जान्दैन है।
सबैभन्दा पछाडि चाहिँ म छु, माछाले छोडेर गयो भने त फेरि ला कुदायो नि त दिदीले त।
लास्टै भुइँमा।
आस्ते आस्ते बिस्तारो। यहाँ कत्रो कत्रो ढुङ्गा रहेछ, खोलाको कगारमा गएर चाहिँ फोटो खिच्न पाइन्न भनेकोले। अनि हामी सिटी सफारी है, धेरै मान्छे सुतारे सुतारमा अनि के कुरा गर्नु हौ। अलि जान्छ भने त दिदी आवेशमा नआउनु न। एक्सट्रिमको पावर चाहिँ अलिक उता नै पारा खोज्नु त। डर लागेको खुट्टा मात्रै टाँडेको। उता बाटोमा चाहिँ कस्तो लाग्यो फेरि। हाफपेन्ट लाएर आउनु दिदी भन्दाखेरि कसले फरक लाउनु लाग्यो। सबैजनाले हाफपेन्ट लाएर आउने आज भनेर सल्लाह गरेको त
मेरो रङ हालेको छ नि।
रङ लगाएको रहेछ खुट्टामा दिदीले, त्यही भएर जामा लाएर आउनुपर्छ। जामा is love हो। साँघुरो बाटो अरे उता खतरनाक खतरा। यहाँनिर
अब
दिदी
अब तिमीहरूलाई म हिँड्नु आउँछु।
हिँड्नु हामी।
यस्तो हुन्छ ल।
खोइ बल्ल बल्ल आएको एउटा मन्त्र पनि दिएको परेछ अरे। दिदी लु, you can do it, you can do it.
ल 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 मारिदिन्छ है।
ए झन् हेर्न सपोर्ट गरेर पनि मारिदिन्छु पो अरे। के कुरा गर्नु हौ यिनीहरूलाई। फेरि हाम्रो दिदीको विक चाहिँ टुपीमा छ है, तर कसको टुपी हो त्यो थाहा छैन। साथीहरू हामी चाहिँ यहाँनिर खुल्ला ठाउँमा है, जङ्गलको बिच बाटोमा फोटो खिच्नको लागि रोकिसकेको छौँ है। हाम्रो राइडर दिदी एउटा एक्सट्रिम खाएर यस्तो उडायो कि झन्डै उडेको हो भनेको। लास्टमा बस्नु पनि साह्रो रहेछ साथीहरू। अब हामी चाहिँ यहाँ फोटो भिडियो खिच्ने अनि त्यही भएर रोकेको हो है। अलिक उता उता गयो भने चाहिँ अलिक भिड हुन्छ नि त। यो मधुमल्लाको एकदम भ्यामी पार्टी हो कोइलीको, यो त अनि अर्को साइड चाहिँ एकदम त्यत्रो फेरि सास एकै सासमा सबै बोल्ने हो।
अलिक सास फेरेर बोल न।
भिडियो बनाउने बानी भएर यस्तो भएको क्या मेरो, छिटो छिटो बोल्ने। एक सेकेन्डमा त म दुईवटा शब्द बोलिदिइसक्छु। आजको मेरो यो आउटफिट खै दिदीको पनि देखाउनु त लु।
के देखाउनु? आउटफिट।
के देखाउनु के चाहिँ देखाऊ भनेको छु मैले। ल कस्तो हामी चाहिँ साथीहरू यहाँनिर मधुमल्लाको यो भाइरल रोडतिर आएर फोटो भिडियो खिचिराखेको छौँ।
1 2 3 भयो ल।
वहाँनिर राम्ररी खिच्न नपाए पनि यहाँ चाहिँ एकदम राम्रो खिच्ने भनेर बसेको, त्यही पनि साथीहरू मान्छे नराम्रो भएको हो कि क्यामेरा कन्फ्युज भइरहेछ।
ए अनि मेरोबाट बनाइ ट्राई मात्र हो कि यहाँदेखि। ल हिँडेको भिडियो। 1 2 3।
लु गयो गयो। म मात्रै अलिक धेरै फोटो भिडियो बनाउँछु होला यस्तो सोचेको थिएँ साथीहरू।
खोइ गाडी ए
झन् यिनीहरू मेरो साथी दिदीहरू त झन् आम्मामा मलाई नै पछाडि राखियो अरे है। कस्तो यो शान्त खालको जङ्गल क्या, भिडभाड नहुँदा त कस्तो मजा रमाइलो।
तिमी त नभुत्किएको त होइन।
यहाँ बाटोमा बसेर हेर्नुपर्ने रहेछ मान्छेहरू कति यताउता रमाइलो लाग्ने गरी क्या। अब झन् दिदीलाई एउटा एक्सट्रिम खाएर त्यसरी कुदाउनु भएन, दुईवटा भएको कसो गर्नुहुन्थ्यो होला। आजको हाम्रो ह्याप्पी न्यु इयर चाहिँ यस्तै भयो साथीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ।
मेरो एउटा तेरोदेखि भिडियो बनाइदियो।
जाम्लो चस्माले यहाँनिर कस्तो डामे बसिसक्यो होला हौ, एकदम भिड भइरहेछ हौ। खै हामी जति नै मान्छे चढिरहेछ नि त्यहाँ त, हामी पनि यहाँ तिनजना, उनीहरू पनि त्यो तिनजना।
एकैचोटि कसम बोक्सीको जस्तो कपाल।
आमा सुविधा त यतिसम्म पनि नबोकेको भए हुन्थ्यो। जङ्गलमा चुडेल निस्केर कपाल कोरे जस्तो। धिजोक लामो कपाल हुन पनि बेफाइदै छ क्या बेला बेला चाहिँ। लट्टा कति छिटो पर्छ है, त्यही भएर मेरो यत्रो छ अरे, काटेर काटेर यत्रो बनाएको मैले चाहिँ, स्याहार नसकेर। स्याम्पू पनि धेरै जाने होइन, अनि स्टाइल पार्दाखेरि, स्ट्रेट गर्दाखेरि, कर्ली गर्दाखेरि पैसा पनि धेरै जाने, त्यही भएर ठिक्क छोटो।
यसले मेरो भिडियो पहिलो एउटा भिडियो बनाइदिए त मेरो।
ए अझै भिडियो बनाउनु छ?
एउटा आइज ल।
जाऊँ लु बनाइहालौँ, छिटो भएर जाऊँ, आज घर पुग्दैन फेरि यस्तो पाराले। वाह दिदी वाह, हाम्रो टिकटक स्टार दिदी, क्यामेराम्यान बहिनी। जाऊँ ल अब।
होइन, यत्रो खिचेको फेरि धेरै खिच्नु हुँदैन अरे।
पृथ्वी हल्लाउनु पर्छ हौ, पृथ्वी हल्ला न, पृथ्वी हल्ला न।
त्यो पृथ्वी हो, अह म त पृथ्वी होइन, पृथ्वी हेर दिदी कस्तो हल्को रहेछ।
कति सेक्सी हौ।
म भने तिमी सेक्सी हुन्छ र,
ए हात चिच्यायो त के
म सेक्सी केटी एक दुई दिन, तिमी 4 5 6 ल,
लाग्दैन भन्ने विचारले लगाएको बहिनी, नडरा न।
दुई चाहिँ 7 8 9 10 एक थपिदिएको तिमीलाई। अब चाहिँ जानु पनि हुन्छ साथीहरू यहाँबाट।
राइडर गर्छ लु अब त तपाईँले कुदाउनु न।
ल म राइड गर्नु हो फेरि, तिमीले कुदाउ न, कस्तो मजा आइरहेको थियो।
यसलाई अप्ठ्यारो भइरहेछ, यसलाई अप्ठ्यारो भइरहेछ। म यहाँ बसेको अघि यहाँ।
अघि त मैले ल्याउँदाखेरि त सजिलो भइरहेको थियो नि तिमीलाई त नि, तिमीलाई अप्ठ्यारो भयो। फेरि हाम्रो चाहिँ दुईजनाको छोटो छोटो लुगा छ नि त, दिदीको लामो छ केही हुँदैन।
अब तिमीलाई म लडाउँछु, हेर्दै जा।
बुनु उत्रेर जाऊँ ल हामी बरु बसमा, बस त आउने ठाउँमा रोक्दै हामी उत्रेर हेर्दै जान्छौँ होइन।
यहीँ छोडिरहेको छु नि।
कस्तो राम्रो रुख नि, जाउँ न हामी लिफ्ट मागेर आइहाल्छौँ नि ह्यान्डसम ह्यान्डसमसँग।
कसले चाहिँ दिन्छ तिमीहरूलाई?
यो जङ्गलमा त हेर सेतो जामा लगाएर कपाल यस्तो छोडेर आउने अरे, गर्दै चुडेलको रोल।
चुडेल।
रमाइलो भएको भएन साथीहरू?
एकदम
कहाँको मान्छे कहाँ आएर हल्ला गर्दै हिँडिरहेको छु है। अब फेरि स्कुटरमा चढेपछि यस्तो हाँस उठ्न थाल्छ मलाई त।
डरले म त च्याउ यसको कुरा सुन्ने त हाँसेर मर्छ मान्छे त।
अन्त भनेको डर लाग्यो भन्नु भएन, दिदीले झन् कुदाउँछ होइन, त्यही भएर हाँसेको हाँसे हामी त। लु जाम अब, चढ बुनु तिमी। दिदी साइड लाइट बलिरहेछ है, चढ। तिम्रो स्कुटर हो, तिमीलाई अप्ठ्यारो हुन्छ क्या, मेरो त हाफ छ, मजाले पछाडि बस्ने हो। आज चाहिँ साथीहरू मैले यो यताउताको भिडियो भन्दा पनि स्कुटीमा चढेर कुदेको कुदे पनि भिडियो बनाइरहेको छु धेरै। यस्तो शीतल हावा आयो कि आमा, दिदीको नयाँ स्कुटरको ओपनिङ गरिदिएको आज हामीले। दिदीको स्कुटरमा हाम्रो चाक राखेर धन्य भयो। के हो फेरि सुरु? डर लाग्यो भन्दा पनि पाइँदैन साथीहरू, हाँसेरै चित्त बुझाउनु पर्ने हुन्छ। यस्तो राम्रो शीतल मौसम त आहा, तल पुगेपछि फेरि यस्तो घाम लाग्छ कालो फुट्ने गरी। यही जङ्गलको एरियामा चाहिँ मजा है साथीहरू, देख्न सक्नुहुन्छ यस्तो राम्रो हरियाली छ।
अरू बेला चाहिँ जग्गा पनि खाली खाली
यो हरियाली नहुने बेलामा त सुकेको पातहरू देखेर अल्छी लाग्छ क्या। अब यहाँदेखि चाहिँ एकदम भिडभाड हुन्छ है बाटो, भाइरल रोड हो नि त साथीहरू, त्यही भएर मेरो चाहिँ आवाज आएको छ कि छैन, मैले चाहिँ कोसिस चाहिँ ठुलै बोलिरहेको छु सुन्नुहोस् भनेर। अब सुनेन भने पनि ठिकै छ, सानो सानो हावा आएको भए पनि हाल्नुपर्ने हुन्छ। के भएछ हौ यहाँनिर? ए पिकनिक खानुभएको? यता चाहिँ हो नि भाइरल रोड क्या, यता चाहिँ खुली जाने बाटो हो, त्यही भएर हामी यो बाटो गएनौँ। आमामा आँखा पनि देख्दिनँ त अनि साथीहरू। फेरि यहाँदेखि चाहिँ राइडर चेन्ज, मेरो पालो।
Rider change.
चढ्नु त गएर लो। हाम्रो दिदी यहाँ चढ्नु आँट्यो।
आउँदै गर ल, गएको ल।
Bye bye. कस्तो चाहिँ अब म ल।
ए बेबी इलिफेन्ट छिटो ल।
अनि अलिक उता बस्नु है, यहाँ म अट्दैन नि फेरि। यति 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 यहाँ बस्नुपर्छ हो म चाहिँ अब।
राम्ररी जानु ल, बाई बाई, भोलि भेटौँ ल। दिदी बाई। म चाहिँ अब यहाँबाट जान्छु साथीहरू, बस स्ट्यान्डबाट लागेँ। साथीहरू दिदी र बहिनीहरू चाहिँ घर जानुभयो स्कुटीमा, म चाहिँ यहाँ बस पार्कसम्म स्कुटीमा आयौँ हामी। अनि अब चाहिँ घर लागेको, आफ्नो आइसक्रिम लिएर गएको छु नानीको लागि। घर पुगेर हुन्छ कि हुँदैन, कोन मात्रै बाँकी रहन्छ होला हौ। फेरि यहाँ बाटो यस्तो अप्ठ्यारो छ साथीहरू, कुरै नगरौँ। यता माथिको मेन रोड चाहिँ अहिले बन्द छ नि त, त्यही भएर यस्तो छ, तलबाट आउनुपर्छ। कतिखेर स्कुटर भएको ठाउँमा पुगौँ र घर गइहालौँ भइरहेछ क्या मलाई। जे होस् मजा आयो, रमाइलो भयो एक गतेको दिन। मेलाहरू चाहिँ गइएन, फेरि पनि यसो अलिअलि घुमघाम।
मेला लागेको छ त।
कता लागेछ दाइ?
तिम्रो चोकतिर।
जिम्डा चोकतिर? ए त्यो त हाम्रो घर जाने बाटो पर्दैन नि त, लपेटा मुनि हो हाम्रो त।
टाढा
सुनबर्सी मेला छोडियो है। अब साथीहरू घर पुगिसक्यो, एक्लै त कहाँ जानु हौ, अघि थाहा थिएन नि त। जिम्डा चोक भनेको चाहिँ सायद यता तल घर जाने बाटोतिर हो। यताउता आउँदा आउँदा बोर्डमा नाम देखेँ जस्तो लाग्यो मलाई।
मेला गयो साथी नै साथी।
ठुलै लाग्छ मेला? ठुलै लाग्छ?
ठुलै लाग्छ।
ए अब अर्को साल सोचौँला, यसपालि ढिलो थाहा भयो नि त।
मेलामा त बेग्लै प्रकारको।
मेलै नभए पनि आजको दिन त बाटोमा भिडभाड नि, मेलै यस्तो भइरहेछ बाटो पनि। म चाहिँ साथीहरू फाइनल्ली अहिले घर पनि आइपुगिसकेको छु। आजको हाम्रो न्यु इयर चाहिँ यसरी नै मनायौँ साथीहरू। हामी चाहिँ तिनजना एउटा स्कुटरमा गएको थियौँ नि त, पालै पालो दिदी र म कुदाउँदै रमाइलो भयो। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। हजुरहरूको न्यु इयर के कसरी मनाउनु भयो कमेन्टमा पनि भन्नुहोला। हामीले चाहिँ तिनजना भएर खोडीतिर गएर रमाइलो गरेर आयौँ साथीहरू।
माथि एकछिन उकालो चढेको, गलेर आए चाहिँ मस्त निन्द्रा लाग्छ जस्तो छ। आएछु म साथीहरू, जाँदा ढिलो भए पनि आउनु चाहिँ टाइममै उज्यालोमै आइपुगेको छु घर। एकदमै खुसी लागिरहेको छ। यता घरबाट कल गर्नु परेन नि त, यतिको टाइममा आउँछ ठिकै हुन्छ है साथीहरू। कुराकानीहरू यस्तै हो साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको सामु म चाहिँ नयाँ नयाँ अनि राम्रो राम्रो भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.